मिथुन राशीको अबको 4 महिना कसरी बित्दैछ त? विक्रम सम्वत 2082 सालको असोज, कार्तिक हैन, मंसिर र पुष महिना मिथुन राशीका लागि कसरी बित्नेवाला छ त? अबको 4 महिनाको समयमा शनि बक्रीबाट मार्गी हुनेछन्। देवगुरु बृहस्पति फेरि बक्री हुनेछन्। केही समयका लागि बृहस्पतिको महापरिवर्तन पनि हुनेछ, जो कि मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नेछन्। बाँकी अरू ग्रहको परिवर्तन त छँदैछ। तपाई मिथुन राशिको जिन्दगीमा के कस्ता बदलाव आउनेवाला छ त जिन्दगीमा? यो 4 महिनामा ठूलो परिवर्तन के के हुनेवाला छ त? आजको भिडियोमा म डिटेल बताउनेछु। ग्रहको गोचर मिथुन राशिका लागि अबको 4 महिना कस्तो रहने संकेत गर्दछ त? आउनु सुरु गरौँ। मिथुन राशि, मिथुन राशिका राशि स्वामी बुध। बुध पञ्चममा मंगलका साथमा विराजमान छन्। थर्ड हाउसमा मतलब तृतीयमा केतु र चतुर्थमा शुक्र, नवममा राहु, दशममा शनि विराजमान छन्। तपाईको राशि स्वामी बुधबाट सुरु गरौँ है त। बुध ग्रह तपाईका लागि कति शुभ र कति अशुभ छन् त अबको 4 महिना? बुध पञ्चममा विराजमान छन्। कार्तिकको 7 गते बुध खष्टममा प्रवेश गर्नेछन् र मङ्सिरको 6 गतेसम्म खष्टम स्थानमै यानि कि सिक्स्थ हाउसमा रहनेछन्। यो समय यानि कि कार्तिक 7 भन्दा अगाडिको समय विद्यार्थी वर्गका मिथुन राशिका लागि असाध्यै राम्रो छ। बुध पञ्चममा रहँदासम्मको समय विद्यार्थी वर्गका लागि अध्ययनको सिलसिलामा होस् अथवा शिक्षासँग रिलेटेड कुनै पनि कामका लागि होस्, कम्प्युटरसँग रिलेटेड होस्, कम्युनिकेसनसँग रिलेटेड होस्, कुनै पनि काम जुन अध्ययन अनुसन्धान शिक्षासँग रिलेटेड होस्, स्टडीको सिलसिलामा गर्ने कामहरू त्यस्ता छन् भने एकदमै राम्रो समय रहनेछ। विद्यार्थी वर्गका लागि एकदम राम्रो समय भयो। प्रेममा परेका युवा युवतीका लागि पनि यो समय एकदमै राम्रो देखिन्छ। तर त्यही बुध षष्ठमा प्रवेश गरेपछि भनेको कार्तिक 7 देखि मङ्सिर 6 गतेसम्मको समयको बीचमा भने तपाईले दुई तीनवटा कुरामा ध्यान दिनुपर्ने देखिन्छ। पहिलो कुरा त आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने भयो है, किनकि यो समयमा तपाईको इम्युनिटी भने डाउन हुन सक्छ हैन। षष्ठम भाव यानि कि सिक्स्थ हाउस भनेको जन्मकुण्डलीको खासै राम्रो मानिँदैन, त्यसैले भन्दैछु। अर्को कुरा खानपानमा ध्यान दिनु पर्यो। पेटको समस्या बढ्न सक्छ, ज्वरो, इन्फेक्सन, एलर्जीको समस्या हुन सक्छ। यी कुरामा पनि तपाईले यहाँनिर ध्यान दिनुपर्ने देखिन्छ। फेरि सुन्नुहोस् है, मङ्सिरको 6 गते बुध ग्रह खष्टमबाट पञ्चममा ट्रान्जिट गर्नेछन् अनि तपाईलाई फेरि स्वास्थ्य समस्याहरू दूर भएर जानेछन्। स्वास्थ्यसँग सम्बन्धित कुनै समस्याहरू थिए भने ती समस्या हल भएर तपाईको स्वास्थ्यमा रिकभरी हुनेछ। अध्ययन अध्यापनमा पनि राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि त सबैभन्दा राम्रो समय भइ नै हाल्यो कार्तिक 16 गते हैन, के अरे सबैभन्दा राम्रो समय त कार्तिकको 16 गते जब चतुर्थमा रहेको शुक्र ग्रह पञ्चममा प्रवेश गर्नेछन्, तपाईको पढाइ लेखाइ वा शिक्षासँग रिलेटेड काम कुनै पनि काम, परीक्षा, अन्तर्वार्ता, लोकसेवा, एडमिसन, भर्ना, ट्युसन, कोचिङ जति पनि शैक्षिक कार्यका लागि कार्तिक 16 देखि मङ्सिर 10 गतेभित्रको समय एकदमै राम्रो देखिन्छ। शुक्र पञ्चम आएपछि तपाईको जुन मित्र साथीभाइहरू बन्न सक्छन् हैन, राम्रो साथी बन्न सक्ने देखिन्छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय है, कसैसँग तपाईको लभ रिलेसन बन्न सक्छ, कसैसँग राम्रो अट्याचमेन्ट बन्न सक्छ हैन, त्यस्तो क्रिएट हुन सक्ने प्रबल सम्भावनाको योग यहाँनिर देखिन्छ मेरो प्रिय महोदय। तपाईका लागि यी हिसाबले समय अनुकूल देखियो। शिक्षासँग रिलेटेड यी बाहेक र जसको विवाह भएको छैन, अविवाहित हुनुहुन्छ, उहाँहरू दुईटा विद्यार्थी वर्गका लागि र अविवाहित वर्गका लागि राम्रो भयो। तपाईलाई असोजको 23 गतेसम्म फेरि सानोतिनो यात्रा, ट्राभलिङको काम हैन, यात्राको काम परिरहन सक्छ। फेरि असोजबाट विशेष गरी असोजको 23 गतेबाट लिएर मङ्सिर 10 गतेभित्रको समयमा शुक्र ग्रह चतुर्थ भावमा रहने भएको कारणले यो समयमा तपाईले कुनै लग्जरी आइटम खरिदको किनमेल गर्न सक्नुहुनेछ। गाडी, बाइक होला अथवा कुनै पनि लग्जरी चिज आइटम होला, घरभित्र रहन सक्ने सम्भावना प्रबल देखिन्छ। अर्को अब कुरा गरौँ बृहस्पति ग्रहको। तपाईलाई के कस्तो फल दिनेवाला छन् त बृहस्पतिले है? बुधको कुरा त भयो, बुधले तपाईलाई दिने फलको कुरा भयो। अब बृहस्पतिले तपाईलाई के के फल दिनेवाला छन् त? बृहस्पति तपाईको राशिमा छन् अहिले हैन, फर्स्ट हाउसमै छन् देवगुरु बृहस्पति। तर 19 अक्टोबर भनेको कार्तिक 2 गतेबाट लिएर मङ्सिरको 17 गतेसम्मको समय तपाईको राशिको द्वितीयमा प्रवेश गर्नेछन् केही समयका लागि। तर त्योभन्दा अगाडि भनेको कार्तिक 2 गतेभन्दा अगाडि तपाईको काममा, तपाईको काम गर्ने शैलीमा परिपक्वता आउने देखिन्छ।
तपाईलाई कार्तिक 2 गतेसम्म काममा अनुभव, ज्ञान बटुल्ने समय देखिन्छ। स्ट्रङ मेन्टालिटी, ज्ञान, बुद्धि आउने समय छ तपाईलाई अहिले, हैन। बृहस्पतिको दृष्टि सप्तममा छ फेरि, यानि कि विवाहसँग सम्बन्धित कुराकानीहरू अगाडि बढ्न सक्छ यदि तपाईँ अविवाहित हुनुहुन्छ भने। पारिवारिक कुनै समस्या परेशानी थियो भने अथवा विवाहसँग रिलेटेड कुनै अपुरो कामहरू बाँकी थियो, समस्या थियो भने पनि त्यो तपाईँको कार्तिक 2 गतेभित्र सम्पन्न भएर जाने, हल भएर जाने, सल्भ भएर जाने देखिन्छ। विशेष गरी कार्तिक 2 गतेपछि बृहस्पति तपाईँको पक्षमा पुरा पुरा सपोर्ट भएर, सपोर्टिभ भएर उभिने देखिन्छ। विवाहका लागि योग्य समय पनि छ। बृहस्पति द्वितीयमा आएपछि बृहस्पतिको नवौं दृष्टि दशममा पर्नेछ। तपाईँको व्यवस्थापन, तपाईँको काउन्सिलिङ, तपाईँको documentation, banking sector, teaching sector भयो, हैन, यस्ता सेक्टरमा तपाईँलाई एकदमै राम्रो भएर जानेछ। यी क्षेत्रमा तपाईँले जुन कामहरू गर्नुभएको छ त्यो कामबाट यथेष्ट लाभको, सुख, शान्ति, समृद्धिको सम्भावना देखिन्छ। यी क्षेत्रहरूमा केही न केही राम्रो जरुर हुने देखिन्छ यो समयमा है। प्रमोसन होला, तलब वृद्धि होला, प्रशंसा कदर होला, सम्मान होला, हैन। बृहस्पतिको दृष्टि करियरको घरमा भनेको तपाईँको कार्यक्षेत्रमा सुधार हुनु हो। बेरोजगार हुनुहुन्छ, काम नै छैन भने पनि यो समयमा तपाईँलाई काम मिल्न सक्ने सम्भावना प्रबल देखिन्छ। कार्तिक, मंसिर र पुष यो 3 महिना तपाईँको करियरका दृष्टिकोणले एकदम राम्रो समय रह्यो। जो काम गरिरहनु भएको छ, जे काम गरिरहनु भएको छ, हैन, जे पेसा अँगाली राख्नु भएको छ त्यसका लागि खास परिवर्तन वा राम्रो परिवर्तनको सम्भावना देखिएको समय छ। आलस्यता त्यागेर काममा खटेर लाग्नुहोला, अगाडि बढ्नुहोला। चेन्ज र ग्रोथ दुवैका लागि राम्रो समय छ। यति भनेपछि तपाईँले बुझ्नुहुन्छ। अब शनिको बारेमा जान्छौँ। शनि ग्रहले तपाईँलाई दिने फल, शनिको दशममा विराजमान अवस्था छ भनेको शनिदेव दशम स्थानमा विराजमान छन् तपाईँको राशिबाट, हैन। तपाईँलाई साढे साती अडैया कुनै दशा छैन तपाईँलाई। शनि बक्री छन् अहिले र यो बक्री शनि मङ्सिरको 12 गतेसम्म रहनेछन्। मङ्सिर 12 गते बल्ल मार्गी हुनेछन् दशम स्थानमै। दशम स्थानमा शनि बक्री भनेपछि के हुन्छ त, पहिला यो विषयमा कुरा गरौँ। या त तपाईँलाई अहिले एकदमै स्पिडमा काम गरिराख्नु भयो होला, कमेन्टमा लेख्नु भयो होला है, के के भएको छ तपाईँले पनि लेख्न सक्नुहुनेछ। म पर्खेर बस्नेछु तपाईँको प्रतिक्रिया। तपाईँलाई या त अहिले एकदम काममा स्पिडमा काम गर्न मन लागिरह्यो होला, तपाईँ एकदम स्पिडमा काम गरिराख्नु भएको छ होला, कुनै पुरानो चिज, कुनै त्यस्तो कामहरू पेन्डिङ थियो भने त्यो काम पुरा गर्न लाग्नु भएको छ होला या त, अथवा कहिलेकाहीँ बक्री हुँदा के पनि हुनसक्छ भने एकदम धेरै आलस्यता बढेर जाने, कि काम टार्ने, काम गर्नै मन नलाग्ने, एकदमै बहाना बनाउने, हैन, कुनै पनि काममा बहाना खोज्ने, यस्तो परिस्थिति पनि बन्न सक्छ, हैन। कसै कसैलाई यस्तो परिस्थिति पनि निर्माण भइरहेको हुनसक्छ। तपाईँलाई कस्तो परिस्थिति भोग्नु परेको छ कृपया फेरि दोहोऱ्याएर भने कमेन्टमा लेख्नुहोला। कहिलेकाहीँ भोलि गरौँला भन्ने आदत बस्न सक्छ तपाईँलाई यो समयमा। शनि दशममा आएको 30 वर्षको अन्तरालमा हो, फेरि यो सानोतिनो कुरा होइन, 30 वर्षको पर्खाइपछि शनिदेव तपाईँको राशिको दशम स्थानमा, तपाईँको करियरको घरमा आइपुगेका छन्। तपाईँ आफ्नो प्लेटफर्ममा आएर काम गर्ने समय हो है। यो आलस्यता त तपाईँले त्याग्नै पर्छ। शनि भनेकै कर्मका फलदाता हुन्, दशम स्थान भनेको कर्मको घर हो। यो एकदमै राम्रो समय हो तपाईँलाई। अहिले नगरेपछि त जीवनमा धेरै पछाडि परिन्छ है। अबको 2-2.25 वर्षभित्र धेरै गर्नु छ तपाईँले। आलस्यता त तपाईँले त्याग्नै पर्छ, बिल्कुलै आलस्यता त्याग्नुहोस्। जिम्मेवारी बढेर जाने समय छ। यही जिम्मेवारीले भविष्यको दरवाजा खोल्ने हो। त्यसैले काम बढ्यो, जिम्मेवारी बढ्यो भनेर किञ्चित पनि टेन्सन तनावमा आउने होइन। वर्तमानमा भइरहेका कुरा भविष्यका लागि कति राम्रो हो भन्ने कुरा हामीले कहिलेकाहीँ चिन्न सकिरहेका हुँदैनौँ के, त्यसैले पनि हामी पछाडि परिरहेका हुन्छौँ। अहिले तपाईँको भविष्य लेख्ने समय छ र 30 वर्षपछि शनि तपाईँको कर्मको घरमा आएका छन्। यसैले तपाईँको सुन्दर भविष्य बनाउनमा मद्दत गर्ने समय छ, हैन। काम सिक्नुहोस्, मेहनत गर्नुहोस्, कर्म नछोड्नुहोस्, जे मिलिरहेछ गर्नुहोस् है। शनि जब मङ्सिर 12 गते मार्गी हुनेछन् नि, यसले तपाईँको करियरमा थप उत्साह बढाएर लैजानेछ, तपाईँको आत्मविश्वास बढेर जानेछ। अथवा तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँलाई राम्रो आफ्नो गरिएको काममा पनि ग्रोथ, उन्नति, प्रगति हुने देखिन्छ। जागिर खोजिराख्नु भएको छ भने पनि जागिर मिल्न सक्ने सम्भावना देखिन्छ। विदेशमा पनि राम्रो जागिर मिल्न सक्छ। आमाको स्वास्थ्य खराब थियो अगाडि भने पनि, आमाको स्वास्थ्यमा कुनै न कुनै प्रकारको समस्या थियो भने पनि त्यो समस्या बिस्तारै निवारण भएर जाने, समस्या हल भएर जाने परिस्थिति निर्माण हुने देखिन्छ। मङ्सिरको 12 गतेभन्दा अगाडि चाहिँ आमासँग कुनै पनि मनमुटाव नहोस्, आमाको चित्त नदुखोस् भन्नेमा सतर्क भनेर रहनुहोला। फेरि फलामसँग रिलेटेड काम गर्दा हतारमा गर्दै नगर्नुहोला। फलामसँग मेसिनरी आइटमहरू किन्दाखेरि धेरै नै विचार पुर्याउनुहोला। सानो सियो किन्दा पनि सोचेर गर्नुहोला है। कहिलेसम्म? मङ्सिरको 12 गतेसम्म। त्यस पछाडि फेरि गजबको राम्रो समय छ। मङ्सिरको 12 गतेपछि त तपाईँलाई एकदमै राम्रो समय छ। पुष महिनाभरि के वर्षभरि नै राम्रो छ। शनि तपाईँको पक्षमा देखिन्छन्। त्यो हुनाले शनिले दिने फल यो वर्ष तपाईँलाई मङ्सिर 12 पछाडि धेरै राम्रो देखियो। अब राहु केतुको कुरा गरौँ।
केतु तृतीयमा, राहु नवममा छन्। यो 18 वर्षपछिको संयोग हो तपाईका लागि फेरि, हैन। काम त हुन्छ, शनि तपाईको पक्षमा, शनि केन्द्रमा बसेर तपाईलाई काममा कटिबद्ध बनाउने, काममा खटाउने रटाउने काम त गर्नेछन्, तर राहु भाग्य स्थानमा भएको कारणले सानोतिनो काममा पनि, सानो सानो काममा पनि अडचन बाधा चाहिँ आइपर्न सक्छ। कुनै पनि काम गर्दा साना साना अडचनहरू त तपाईको जीवनमा आउँछ आउँछ। यो समयमा राहु भाग्य स्थानमा बसेका छन् है। कामबाट पछाडि नहटेर अगाडि बढ्नुभयो, यो बाधा अडचन केही होइन मेरा लागि भनेर तपाईँ अगाडि बढ्नुभयो भने काम पुरा पुरा हुन्छ, पछाडि हट्नुभयो भने तपाईँलाई समस्या आउन सक्छ। ध्यान दिनुहोस् है। मेरो प्राविधिक मित्रलाई पनि मैले अनुरोध गरेँ, निकै महत्त्वपूर्ण कुरा मेरा मित्रहरूलाई सेयर गरेको छु। पितासँग विवाह झगडा पर्न सक्छ राहुको कारणले तपाईँलाई, हैन। तपाईँ अरूको कुरा नसुन्ने, मनले जे भन्छ त्यही मनमर्जी गर्ने खालको तपाईँमा आदत बन्न सक्छ, त्यस्तो खालको व्यक्ति बन्नुहुनेछ तपाईँ। कहिलेकाहीँ हतारमा डिसिजन हुनसक्छ, कन्ट्रोल गर्नुपर्ने परिस्थिति हुनसक्छ तपाईँलाई। त्यसैले अब यो कुरामा ध्यान दिनु पर्यो। त्यस्तै फेरि केतु तृतीयमा छन्, तरह तरहका चिजमा मन लाग्ने तर असन्तुष्टि बढेर जाने हुन्छ तपाईँलाई। पाएको चिजमा पनि हैन पहिला कमजोरी खोज्ने कि कुनै पनि चिज बडो मेहनत गरेर पायो, त्यो चिज हात नपर्दै त्यसको कमजोरी पक्षलाई पहिला लिने, त्यस्तो हुनसक्छ तपाईँलाई। अनलाइन सामाजिक सञ्जाल रिलेटेड काममा सिकायत आउन सक्छ कहिलेकाहीँ, त्यसैले अलिकति यहाँनिर ध्यान दिनुपर्ने देखियो। राहु केतुले अलिकति तपाईँको विपक्षमा काम गर्ने देखियो। अब अन्तमा के उपाय गर्ने त? गायत्री मन्त्रको जप डेली गर्नुहोस् है। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्रको जप जति सक्दो धेरै गर्ने। बुधको बीज मन्त्र तपाईँले डेली जप्नुहोला। तपाईँको राशि स्वामी बुध भएको कारणले पनि तपाईँले बुधको बीज मन्त्र त जप्नै पर्छ। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो मन्त्र डेली जप्नुहोला र सूर्यलाई दैनिक अर्घ दिँदै गर्नुहोला। भिडियो सक्यो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला, हामीसँग जोडिँदै रहनुहोला। अहिले बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः।